भक्तपुर दरबार स्क्वायर कला, इतिहास, साँच्चै जीवन्त सङ्ग्रहालय नै। तर यहाँ एउटा यस्तो रहस्य पनि छ जसले 5 शताब्दीदेखि सबैलाई अचम्मित पारेको छ।
हो, त्यो तलेजु मन्दिर परिसरको एउटा ढोका जुन कहिल्यै खोलिँदैन।
हो, त्यही ढोका। त्यो बन्द ढोका पछाडि के होला? किन होला यतिका लामो समयदेखि बन्द? आज हामी यसैको गहिराईमा पुग्ने कोसिस गरौँ है त।
अवश्य। यो ढोका 16औं शताब्दीतिरको हो। राजा महेन्द्र मल्लले बनाउनु भएको प्रसिद्ध तलेजु मन्दिरसँग सम्बन्धित छ।
ए, राजा महेन्द्र मल्ल।
हो, मल्लकालमा तलेजु भवानीलाई इष्टदेवी मानिन्थ्यो नि। उहाँलाई राज्य र राजाकै संरक्षक देवीको रूपमा पुजिन्थ्यो।
हजुर।
त्यसैले यो मन्दिर धार्मिक मात्र होइन, ऐतिहासिक र तान्त्रिक हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ।
र हामीले यो जानकारी भक्तपुर दरबारको रहस्यमय ढोका शीर्षकको सामग्रीबाट लिएका हौँ, होइन? आजको हाम्रो छलफल यही ढोका र यसका विश्वासहरूमा केन्द्रित रहनेछ।
बिल्कुल।
ल, त्यसो भए सुरु गरौँ त्यही मुख्य प्रश्नबाट। 500 वर्ष, यो त साँच्चै लामो समय भयो नि। किन होला त यो ढोका बन्द नै राखिएको?
यसको पछाडि अब ठ्याक्कै यही हो भन्ने त छैन, तर विभिन्न अनुमानहरू छन्, जनविश्वासहरू छन्।
जस्तै?
कोही भन्छन् त्यो ढोका पछाडि कुनै एकदम गोप्य सुरुङ छ कि, कतै अन्त्य निस्किने पो हो कि।
ए, सुरुङ!
हो। अनि अर्को थरीले चाहिँ त्यहाँ कुनै एकदमै शक्तिशाली गोप्य मूर्ति राखिएको हुन सक्छ भनेर अनुमान गर्छन्।
मूर्ति? कस्तो मूर्ति होला?
त्यो त कसैलाई थाहा छैन। अनि केहीले त यसलाई मतलब तान्त्रिक ऊर्जा जम्मा भएको विशेष ठाउँ पनि मान्छन्।
कति धेरै धारणाहरू! सुरुङ, मूर्ति, फेरि तान्त्रिक ऊर्जा। यसले त रहस्य झन बढायो नि। तर केही खास किंवदन्ती, केही कथा पनि छ कि यसको बारेमा?
छ, एउटा एकदमै चलेको किंवदन्ती छ। भनिन्छ नि, स्वयं देवी तलेजुले नै आफ्नो वासस्थानको यो भाग चाहिँ सधैँ रहस्यमै रहोस् भन्ने इच्छा गर्नुभयो अरे।
ए, देवीले नै?
हो, अनि उहाँकै आदेशअनुसार त्यो ढोका बन्द गरियो अरे र त्यहाँ भएका सबैलाई त्यो ढोका कहिल्यै नखोल्ने कसम खुवाइयो भन्ने छ।
कसम नै! देवीकै आदेश भएपछि त कसले खोल्ने आँट गरोस् र? यसले त कुरालाई अर्कै मोड दियो। यसमा तान्त्रिक पक्ष पनि जोडिएको कुरा आयो अघि। खासमा पुजारीहरूको विश्वास चाहिँ के छ नि?
हो, तान्त्रिक परम्परा मान्नेहरू, विशेष गरी मन्दिरका पुराना पुजारीहरूका अनुसार त्यो बन्द कोठाभित्र देवीको आदिशक्ति स्वरूपको अत्यन्त शक्तिशाली मूर्ति लुकाइएको छ।
आदिशक्ति मूर्ति सुन्दा पनि कस्तो शक्तिशाली जस्तो।
एकदम। यो मूर्ति यति शक्तिशाली मानिन्छ कि यसलाई हेर्न वा यसको नजिक जान पनि विशेष तान्त्रिक विधि र शक्ति चाहिन्छ अरे। सामान्य मान्छेले सक्दैनन् भन्ने विश्वास छ।
अनि उहाँहरूलाई केही डर पनि छ? मतलब ढोका खोल्यो भने केही होला कि भन्ने?
निश्चित रूपमा छ। गहिरो विश्वास छ उहाँहरूमा। यदि सामान्य तरिकाले वा जबरजस्ती त्यो ढोका खोलियो भने त्यो शक्ति सहन नसकेर केही अनिष्ट हुन सक्छ, केही नराम्रो घटना घट्न सक्छ भन्ने डर छ।
ए, हो र? आस्था र डरको मिश्रणले गर्दा होला आजसम्म पनि त्यो ढोकालाई बाहिरबाटै मात्र पूजा गरिन्छ, भित्र कोही जाँदैन। यो परम्परा चलिरहनु नै अचम्मको कुरा हो।
हो नि, यो खालि एउटा ढोका बन्द भएको कुरा मात्रै रहेन। यो त सयौं वर्षदेखिको आस्था भयो, परम्परा भयो अनि एक किसिमको सामाजिक सहमति जस्तै भयो जसलाई कसैले तोड्न चाहेको छैन।
हजुर।
यो भौतिक पर्खालभन्दा बढी सांस्कृतिक र मनोवैज्ञानिक पर्खाल जस्तो बन्यो।
भनेपछि भक्तपुरको तलेजु मन्दिरको यो बन्द ढोका त 5 शताब्दी पुरानो रहस्यको एउटा पोको रहेछ, जसले इतिहास, तान्त्रिक विश्वास, लोककथाहरू अनि गहिरो आस्था सबलाई एकै ठाउँमा बाँधेर राखेको छ।
तपाईँले ठिक भन्नुभयो। यो ढोका आफैमा इतिहास र आस्थाको प्रतीक हो। यो बन्द भएरै यसको महत्त्व बढेको छ जस्तो लाग्छ मलाई।
हो त नि।
यसले के देखाउँछ भने कहिलेकाहीँ रहस्यले कुनै ठाउँ वा वस्तुलाई कति शक्तिशाली र कति पूजनीय बनाइदिन सक्छ।
साँच्चै हो। ढोका त बन्द छ, तर त्यसले जन्माएका कथाहरू, त्यो कौतूहलता, प्रश्नहरू चाहिँ आज पनि खुला छन्, फैलिरहेका छन्। यो रहस्य आज पनि जीवन्त छ।
हो, र अन्त्यमा यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ।
कस्तो प्रश्न?
जब कुनै ठाउँ यसरी आस्था र रहस्यले घेरिएको हुन्छ नि, त्यसले इतिहासको व्याख्या, मिथकको निर्माण अनि त्यो विश्वासको निरन्तरतालाई कसरी पुस्तादेखि पुस्तासम्म जीवन्त राख्न मद्दत गर्छ होला? यो आफैमा एउटा सोच्नुपर्ने कुरा हो।